जन्माष्टमीको अवसरमा यो गोठीजिउँलामा देउडा कार्यक्रम भइरहेको छ। यसै सन्दर्भमा हामी यहाँ हाम्रो सर पनि हुनुहुन्छ। यो देउडा विशेष गरी यस वर्ष मात्रै सुरु भयो कि यस अघिल्लो वर्ष पनि हुन्छ?
यस वर्ष अगाडि पनि दुई तिनवटा चाहिँ जात्राहरू मेला भयो, त्यसमा पनि यो देउडा कार्यक्रम चलिरहेको थियो।
ए अँ
निकै चाहिँ रोमाञ्चक तरिका।
अब यहाँ जात्रा पनि गर्ने भने जात्रा हुँदैन।
अब यसपछिका हुन् त्यहाँ पनि हुन्छन्, साउन्ड पनि हुन्छन्, अन्य जात्राहरू पनि हुन्छन्।
अब यहाँ कृष्ण अष्टमीको जात्रा देखाइँदैन,
अब यसपछि लगतै अब
कति बेला देखाउनुहुन्छ?
एक घन्टापछि यिनीहरू खेलिसकेपछि त्यसपछि।
यहाँ शान्ति। दर्शक, यो कृष्ण जन्मअष्टमीको अवसरमा यहाँ गोठीजिउँलामा यहाँ कहाँ जाने? हजुर, कहाँ जाने? दर्शकवृन्द, अहिले हामी जुम्ला जिल्लाको कनका सुन्दरी गाउँपालिकाको गोठीजिउला बजारमा छौँ। आज यो श्रीकृष्ण जन्मअष्टमीको अवसरमा यहाँ जात्रा निकाल्ने यो प्रचलन केही वर्ष पहिलादेखि भएको हो। यो सम्बन्धमा हामी चाहिँ हाम्रो यो यहाँको व्यवस्थापन कस्तो छ त यो विषयमा डम्बर शाहीले हामी सोध्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
के छ अहिलेको यो जात्रा समितिको तपाईँ सदस्य पनि हुनुहुन्छ, यसको व्यवस्थापनको पाटोको बारेमा कस्तो छ बताइदिनुहोस्।
हजुर, व्यवस्थापन हामीले हाम्रो कनका सुन्दरी गाउँपालिकामा 8वटा वडा छन्। 8 वडाकोबाट हामी समिति खटा लगिरहेका छौँ एक एकजना। र अहिले अब हुनु त्यो यो बजार व्यवस्थापनको पनि अनि गाउँपालिका लगायत वडापालिका सहितको पनि सहयोग भइरहेछ। अब किनभने चाहिँ यो जात्रा पहिला चाहिँ अब भन्नु
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ डम्बर बहादुर शाही। उहाँ विशेष समाजसेवी पनि हुनुहुन्छ। यहाँको हरेक कुराहरूलाई उहाँले चाहिँ तपाईँको समाजसेवा गर्नुपर्छ भन्ने जागरुक नेतृत्व पनि हुनुहुन्छ। अहिले यो जात्रालाई चाहिँ अब व्यवस्थापन गर्नुको लागि थप के गर्नु भएको छ? शान्ति सुरक्षाको बाटो अब जहाँ रक्सी खाने युवाहरू धेरै चाहिँ बजारमा त्यस्तो यात्रा पनि देखिराखेका हुन्छन्, त्यसलाई पनि नियन्त्रण गर्ने बारेमा तपाईँ के गर्नु भएको छ?
होइन, रक्सी अब जहाँ धुम्रपान यस्तो प्रयोग गर्नेलाई हामीले अब त्यो हाम्रो यो के अरे भन्छ यो हाम्रो सुरक्षाकर्मी सहित र हाम्रो व्यवस्थापन समिति बसेर अनि हामीले उसलाई खाने जरिमाना सहित र उसलाई पनि हामीले चेतावनी दिने गरिरहेको छौँ। हल्का फल्का दिइरहेको छ, त्यति छैन अहिले। रक्सीको जहाँ रक्सीको अहिले ठ्याम्म भन्न सकिनँ, हल्का फल्का हो, खाएको छैन, हल्ला हो हल्ला भइरहेको छैन। र व्यवस्थापनको लागि हुनेहरूले पनि
यो यहाँ जात्रा अब यो कहिलेबाट चाहिँ सुरुवात गर्नुभयो? यो
यो तपाईँ भइहाल्यो 4-5 वर्ष,
4-5 वर्ष भयो यतै गर्नुहुन्छ? 4-5 वर्ष सुरुवात भयो।
4-5 वर्ष सुरुवात भयो अहिले। अब भनौँ अहिले
अनि यो जात्रा समितिमा यो विभिन्न चाहिँ अब कलाकारहरूलाई व्यवस्थापनको पाटो चाहिँ गाउँपालिकाले बजेट कति हालिरहेको छ?
गाउँपालिकाले पनि सहयोग गरिरहेको छ, वडापालिकाले पनि सहयोग गरिरहेको छ। यो भन्ने भने चाहिँ हामीले चन्दा स्वरूप पनि गरिरहेका छौँ, सबैबाट सहयोग भइरहेको छ।
गाउँपालिकाबाट कति भएको छ?
अब गाउँपालिकाले अलिक अब दिन्छु भनिरहेको छ, तोकिएको छ, तोकिएको छैन।
कति भनिरहेको छ?
अब कति दिन्छ?
अरू चन्दा सहयोग कति उठ्यो?
चन्दा लगभग भयो होला 1-1.5 लाख जति भयो होला।
यो दर्शक यो विशेष गरी सुदूरपश्चिममा नाचिने यो एउटा सुदूरपश्चिमको
हेलो,
होइन।
शङ्खध्वनि निकै शङ्खमा पुजारी पनि हुनुहुन्छ, उहाँ निकै उहाँ गौरी न्यौपाने हुनुहुन्छ, निकै राम्रो शङ्खध्वनिमा।
लाखे। दर्शकवृन्द, अहिले भगवान श्रीकृष्ण जन्मअष्टमीको अवसरमा गोठी जिल्लामा लाखे नाच भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँ।
को नाच्यो भने हो? को नाच्यो भने हो? को नाच्यो भने हो?
कृष्णको
नेत्र
गर्दैन भने।
कंसलाई मार्दै हुनुहुन्छ दर्शक। दर्शक, कंसलाई कृष्णले मारेका छन्। दर्शक, कंसलाई कृष्णले मारेका छन्।